पनि धेरै धेरै धन्यवाद है सर। यो अलिक नेट चाहिँ डिस्टर्ब जस्तो लाग्यो, के कस्तो छ सर? आवाजहरू क्लियर छ कि छैन सर?
ठिकै छ, ठिकै छ, राम्रो क्लियर आएको छ सर आज त।
गुड मर्निङ सर, सुन्दै हुनुहुन्छ? एकदम क्लियर छ हाम्रो आवाज?
एकदम क्लियर छ, क्लियर छ सर, एकदम राम्रो छ, सुरु गर्न सक्नुहुन्छ।
ए ठिक छ, ठिक छ। के अरे मैले भिडियो चाहिँ गरी भन्न चाहन्छु,
मिल्छ भने गर्नु होला रिक्वेस्ट,
धन्यवाद दिन चाहन्छु है सम्पूर्ण सर, मिस, म्याडमहरू होइन, जो जति उपस्थित भइसक्नु भएको छ।
मिल्छ भने चाहिँ गर्नु होला सर।
अब धेरैजना चाहिँ उपस्थित हुन बाँकी पनि होला होइन।
हजुर, बाँकी
अहिले हामी 53 जना रहेछौँ है। सबैलाई चाहिँ अब आफ्नो ठाउँबाट होइन, अब विभिन्न ठाउँबाट चाहिँ आउनु भएको छ। नेपाल, इन्डिया, चाहिँ गल्फ कन्ट्री, मलेसियाकै विभिन्न स्थानबाट चाहिँ हामी आजको यो जुम मिटिङमा उपस्थित भइसकेका छौँ। तारानाथ सरलाई धेरै धेरै धन्यवाद, किनभने आजसम्म यसरी चाहिँ जुम मिटिङ धेरैले चलाउनु भयो, धेरैले चाहिँ कोसिस गर्नुभयो होइन। यसरी चाहिँ निरन्तरमा तारानाथ सरले नै चाहिँ कन्टिन्यू गरिराख्नु भएको छ। र सुरुवात गर्नु भन्दाखेरि पनि ठुलो कुरो सुरुवात गरेर त्यसलाई निरन्तरता दिनु, धेरै उचाइसम्म पुर्याउनु, अथवा कुनै पनि काम सुरु गर्नु जो कोहीले पनि सुरु गर्न सक्छ, तर त्यसलाई निरन्तरता दिनको लागि उहाँहरूमा धैर्यता नहुन सक्छ होइन। र तारा सर धेरै धेरै धन्यवाद, हजुरको यो निरन्तर प्रयास सदा रहोस् र धेरैभन्दा धेरैजनाले चाहिँ यसको फाइदा लिन सकुन्, हामी सबैले पनि फाइदा लिन सकौँ। र डिएक्सन नेटवर्कलाई चाहिँ हामीले एउटा विस्तृत रूपमा विश्वभरि नै फैलाउनको लागि चाहिँ यो माध्यमहरू, टेक्नोलोजीहरू जरुरी छ। र अब यहाँ चाहिँ मैले देखिरहेको छु धेरै दिग्गज सरहरू हुनुहुन्छ। अब चाहिँ हाम्रो IT professor सरहरू पनि हुनुहुँदो रहेछ नेपालबाट होइन। अनि धेरै दिग्गज सरहरू चाहिँ अब विभिन्न ठाउँबाट चाहिँ पाल्नु भएको रहेछ है। अब खुसी लाग्यो मलाई, धेरैले चिन्नुहुन्न होला होइन। अब म प्रायः कमै आइरहेको छु मिटिङमा पनि, र मेरो परिचयबाट नै म आफ्नो यो सेसनलाई सुरुवात गर्न चाहन्छु। मेरो नाम चाहिँ सन्त केदेम, तारा सरले भनिसक्नुभयो, सन्त केदेम लिम्बू, नेपाल घर चाहिँ झापा जिल्ला, मेची अञ्चल, पूर्व नेपाल, र हालको बसाइ चाहिँ मलेसियाको पिनाङ। र डिएक्सनको यात्रा अहिले चाहिँ 2013बाट निरन्तर अगाडि बढिरहेको छु। 2020 अब करिब करिब यसको चाहिँ अब 20को चाहिँ अन्त्यतिर छौँ हामी। र यो डिएक्सनको यात्रामा जे जति साथीभाइहरूसँग सम्पर्कमा आइयो, चिनाजाना भयो, र जे जति डिएक्सन कम्पनीमा आएपछि यो एमएलएम सिस्टममा बसेपछि जुन कुरोहरू सिक्ने मौका पाइयो, मलेसियामा आएर कसले के कति कमायो, कति रुपियाँ लग्यो, कति रिङ्गेट लग्यो, त्यो त्यति ठुलो र त्यति महत्त्वको मलाई लागेन। जो कोहीले पनि दुई पैसा कमाउन सक्छ। तर डिएक्सनको एमएलएम सिस्टममा आएर जुन एउटा सङ्गत पाइयो, जुन एउटा वातावरण पाइयो, आफूलाई चिन्ने मौका पाइयो, स्वास्थ्य के हो भन्ने कुरा चाहिँ बुझ्ने मौका पाइयो, डक्टर्सहरूको चाहिँ के अरे साथ सङ्ग पाइयो, अब ठुला ठुला चाहिँ अब दिग्गज विद्वानहरूको चाहिँ सम्पर्कमा आउने मौका पाइयो। यो सबैलाई चाहिँ समग्र रूपमा हेर्ने हो भने हामीले 3 साल, 6 साल, 10 साल, 20 साल विदेशमा रहेर काम गरेर कमाएको पैसाभन्दा ठुलो धन, एउटा ठुलो उपलब्धिको रूपमा चाहिँ मैले लिएको छु र मलाई एकदम खुसी लागेको छ। आज यो सबै कुराहरू चाहिँ मिल्नुको पछाडिको कारण एकजना व्यक्तिको एउटा विशाल सोच, एउटा म उहाँलाई त ड्रिम बिल्डर्स भन्छु होइन। सपना, अहिले हामी सपनाको पछाडि छौँ, जो कोहीको एउटा सपना छ र सपनाको पछाडि भागदौड चलिरहेछ। तर उहाँ यस्तो व्यक्ति जसले सपना निर्माण गर्नुभयो। उहाँ विश्वको एक सुपरिचित व्यक्तित्व हुनुहुन्छ, डिएक्सनका फाउन्डर दातु डाक्टर लिम सेउजिन, उहाँको एउटा लामो प्रयास र एउटा दीर्घकालीन सोच, उहाँको चाहिँ एउटा ड्रिम बिल्डिङ एउटा कन्सेप्ट, म संसारको सबै मानिसलाई चाहिँ स्वस्थ बन्नको लागि, स्वस्थ रहनको लागि यस्तो किसिमको एउटा जडीबुटीको चाहिँ राजा उत्पादन गरेर सर्वसुलभ ढङ्गमा चाहिँ विश्वका एउटा सामान्य सर्वसाधारण वर्गदेखि लिएर सम्पन्न वर्ग सबैले चाहिँ समान रूपले उपभोग गर्न पाउने एउटा सिस्टम क्रिएट गर्छु भनेर चाहिँ जसरी चाहिँ 1993बाट चाहिँ इस्टाब्लिस गरेर कम्पनीलाई अगाडि बढाउनु भयो डिएक्सन कम्पनीलाई। उहाँको रिसर्च 10 वर्षको 1983बाट चाहिँ उहाँले चाहिँ यो काममा चाहिँ आफ्नो ड्रिमलाई चाहिँ यो बिल्डअप गर्न थाल्नुभयो र यसको माध्यमले चाहिँ हामीले यसरी एउटा चाहिँ विश्वभरिको मानिसलाई चाहिँ एउटै फ्रेमभित्र, एउटै घरभित्र, एउटै फ्यामिलीमा चाहिँ बाइन्ड गर्न, बाँध्नको लागि चाहिँ एउटा चाहिँ फुलको थुङ्गाहरूलाई एउटा धागोमा हुने जस्तो हुनेर चाहिँ विश्वको मानिसलाई एउटा मालाको रूप दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म उहाँलाई पहिल्यैदेखि नै मान्थेँ, मैले स्टार्टिङदेखि नै जब उहाँको चाहिँ बायोग्राफी पढेँ त्यहाँदेखि चाहिँ मैले उहाँको बुक पढेदेखि चाहिँ र उहाँको बारेमा चाहिँ बुझ्ने एउटा किसिमको जिज्ञासा जागे पछाडि मैले के देखेँ भने उहाँलाई एउटा लिभिङ लेजेन्डको रूपमा चाहिँ लिन सकिन्छ। उहाँले आफ्नो जीवनकालमै एउटा इतिहासको पृष्ठभूमि तयार गर्नुभयो, मानव सभ्यतालाई एक किसिमको नयाँ मोड दिनुभयो, एउटा चाहिँ सिङ्गो विश्वलाई चाहिँ हाँक्ने एउटा साहस गर्नुभयो। यस कारणले पनि हामी उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र नेपाली मात्रै होइन, विश्वको विभिन्न मुलुकका मानिसले दातो लिम सेउजिनलाई चाहिँ एउटा होनहार, एउटा 21औँ शताब्दीको चाहिँ लिडरको रूपमा चाहिँ मान्नुहुन्छ र हामीले पनि मान्नुपर्छ। र आज विशेष गरी चाहिँ अब स्वास्थ्य समृद्धि हाम्रो चाहिँ डिएक्सन प्रडक्ट र मानव जीवनमा चाहिँ एउटा डिएक्सनको प्रडक्टले खेल्ने भूमिकाको बारेमा चाहिँ अब हाम्रो दैनिक चर्चा परिचर्चा यसैमा हुन्छ। सबै लिडर्सहरूले बोल्ने कुराहरू यिनै नै हुन्छन् होइन। कसैको आवाज मसिनो हुनसक्छ, कसैको आवाज खरो हुनसक्छ, कसै चाहिँ अत्यन्तै संवेदनशील भएर कुरा गर्ने शैली हुन्छ, कसैको चाहिँ अब सामान्य शैलीमा चाहिँ बोल्ने एउटा व्यावहारिक शैलीमा बोल्ने किसिमको एउटा आफ्नो शैली हुन्छ। र जसले जे भने पनि, जसरी भने पनि हामीले जान्नुपर्ने कुराहरू तिनै हुन् जो हाम्रो मानव जीवनसँग सम्बन्धित छ र तिनै कुराहरूको बारेमा जुन कुराहरूले चाहिँ हामीलाई हाम्रो जीवनमा एउटा चाहिँ उतर चढाव आएको खण्डमा चाहिँ हामीलाई चाहिँ एउटा सही राहत दिन सक्छ। र अब डिएक्सनको प्रडक्ट र मानव जीवनकै बारेमा हामीले चाहिँ चर्चा परिचर्चा गर्ने एउटा हाम्रो एउटा परम्परा छ। र डिएक्सन कम्पनीमा जो जति आबद्ध भइसक्नु भएको छ उहाँहरूलाई त धेर थोर अब थाहा भइरहेछ, जुम मिटिङले धेरै कुराहरू सिकाइरहेछ, युट्युबभरि, फेसबुकभरि। अहिले चाहिँ अब यो 21औँ शताब्दीको जुन टेक्नोलोजीको चरम विकासको चाहिँ यो एउटा अवस्थामा आइपुगेको, चरम बिन्दुमा आइपुगेको हामी मानव जातिले चाहिँ अहिलेको यो अपर्च्युनिटीलाई मिस गर्नु पनि हुँदैन। र अहिले चाहिँ अब फेसबुकभरि, युट्युबभरि एउटा चाहिँ यो सञ्जालभरि चाहिँ यो कुराहरू चाहिँ आइरहेछ, सुनिरहेका छौँ, सिकिरहेका छौँ। र विशेष गरी म आज के भन्न चाहन्छु भने हामी धेरै जस्तो चाहिँ डिएक्सनको प्रडक्टको बारेमा जानकारी जो सुनेर लिएको छौँ ती कुरामा नै हामी चाहिँ सीमित रहन्छौँ र खाएर प्र्याक्टिकली र व्यावहारिक रूपमा चाहिँ हामीले चाहिँ कमैले दिइरहेछौँ, गरिरहेछौँ भने धेरै जस्तोले चाहिँ उहाँहरूले त्यस्तो उपभोग गर्ने मौका पनि पाइराख्नु भएको छैन। र म हालसालै एउटा मेरो आफ्नै आफैले भोगेको एउटा चाहिँ के अरे अनुभव पनि म आज सेयर गर्न चाहन्छु। जस्तो अहिले डिएक्सन कम्पनीले ओलङ टी चाहिँ लन्च गरिरहेछ है, भर्खर भर्खरै यो न्यू प्रडक्ट हो। अब विभिन्न अब खाडी मुलुकहरूमा त पुगेको छैन होइन, मलेसियामा होइन हामीले चाहिँ एउटा पिउने अवसर पाइरहेका छौँ ओलङ टी है। एउटा हामी यहाँ चाहिँ के अरे हामीले लिन्जी ओलोङ टी छ एउटा, अनि एउटा चाहिँ लायन्समेन ओलोङ टी छ। यो दुईटामा कुनै पनि टी हजुरहरू जसको चाहिँ ओभरवेटको ओबेसिटीको समस्या छ अथवा चाहिँ ओभर वेट चाहिँ एक्सेस रूपमा चाहिँ बढिरहेछ, तपाईँले चाहिँ के अरे आफ्नो वेटलाई चाहिँ मेन्टेन गर्न सकिराख्नु भएको छैन अथवा चाहिँ आफूलाई त्यस्तो फिल भइरहेछ, मेरो चाहिँ वेट बढी भइरहेछ भन्ने किसिमको फिल भएको छ भने हजुरहरूले यो लायन्समेन ओलोङ टी प्रयोग गरे पनि हुन्छ होइन, लिन्जी ओलोङ टी प्रयोग गरे पनि हुन्छ। र मैले चाहिँ दुई महिना करिब हुन लाग्यो, एक महिना अलिकति बढी हुन लाग्यो होला है, हाम्रो एक महिना भयो होला, एक महिना जति भयो होला यो टी युज गर्दाखेरि मेरो चाहिँ एकदमै राम्रो चेन्जेस आएको छ होइन। म चाहिँ 3 टाइमदेखि 4 टाइम युज गर्छु है ओलोङ टी चाहिँ। अब चाहिँ यो चाहिँ तातो पानीमा म चाहिँ बनाएर पिउने गर्नु होला र यसले चाहिँ ओभरवेटको चाहिँ एक्सेसलाई चाहिँ के अरे कम गराउँछ होइन। अब यहाँ भर्खरै चाहिँ हामीले चाहिँ केही हप्ता अगाडि चाहिँ हामीले डाक्टर लिमको अनि डाक्टर कुमारन र हाम्रो चाहिँ इन्डोनेसियाको एकजना डक्टर हुनुहुन्थ्यो, उहाँहरू चाहिँ इन्डियाको डक्टर्सहरू, उहाँहरूले चाहिँ जुन एउटा अहिले कोभिडको पेसेन्टहरूलाई चाहिँ कोभिड पोजिटिभ देखिएको पेसेन्टहरूमाथि चाहिँ यो गानोधर्माहरू चाहिँ प्रयोग गरेर उहाँहरूले चाहिँ 3 महिनाको एउटा रिसर्च गर्नुभएको छ। एउटा रिसर्च पेपर पनि डाक्टर कुमारनले तयार गर्नुभएको चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ त्यो ट्रेनिङमा बताउनु भएको थियो। यसमा चाहिँ के अरे आरजी, जिएल, स्पाइरुलिना, एन्ट्रोजी, ब्ल्याक वुमेन र लाइन यो चाहिँ रोसेल ट्याब्लेट अथवा रोसेल जुस चाहिँ कन्टिन्यू प्रयोग गराउँदाखेरि चाहिँ कोभिड पोजिटिभका पेसेन्टहरू पनि रिकभर भएको भन्ने चाहिँ हामीले चाहिँ छिटो रिकभर भएको चाहिँ डाक्टर कुमारनले चाहिँ हामीलाई बताउनु भएको थियो। अब यसको मतलब के हो त भन्दाखेरि हामीले कोभिड पोजिटिभ भएपछि देखेपछि मात्रै यो प्रडक्ट युज गर्ने भन्ने कुरो चाहिँ बुझ्नु चाहिँ भएन। हामीले चाहिँ कसरी बुझ्नु पर्यो भने यी प्रडक्टहरू चाहिँ हामीले कन्टिन्यू यदि चाहिँ धेर थोर आफ्नो क्षमता अनुसार चाहिँ कन्टिन्यू हामीले चाहिँ युज गऱ्यौँ भने सायद हामीलाई चाहिँ त्यो कोभिड-19को जुन भाइरस हो त्यसको पोजिटिभ रिजल्ट देखिएर अथवा चाहिँ त्यो भाइरसबाट सङ्क्रमित भइसकेर मात्रै हामी चाहिँ त्यो फेसमा जानुभन्दा अगाडि नै हामीले चाहिँ यी प्रडक्टहरू चाहिँ युज गरौँ कन्टिन्युली भन्ने चाहिँ म एउटा सल्लाह सुझाव दिन्छु। र अर्को कुरो अब जस्तो मैले चाहिँ धेरै कुराहरू चाहिँ यो फिल्डमा जाँदाखेरि मैले देखेको छु होइन, धेरै पेसेन्टहरू चाहिँ अब जस्तो क्यान्सरको पेसेन्टहरू होइन, जसलाई चाहिँ के अरे हस्पिटल्सले चाहिँ अब उसको उपचार हुँदैन, घरमा लगेर चाहिँ अब स्याहार्नु भनेर पठाएका ती त्यस्ता किसिमका एउटा पेसेन्टहरूलाई चाहिँ हाम्रो डिएक्सनको लिडरहरूलाई एप्रोच गरिराखेका हुन्छन्। अब हस्पिटलबाट डिस्चार्ज गरिसक्यो, अब चाहिँ के अरे बाँच्ने आशा कम छ, यसलाई के गरौँ कसो गरौँ, चाहिँ के अरे अब सास रहेसम्म आश रहन्छ भनेर चाहिँ फ्यामिलीहरूबाट चाहिँ हामीलाई धेरै किसिमको यस्तो किसिमको चाहिँ के अरे रिक्वेस्टहरू, यस्तो किसिमको एउटा क्वेरीहरू, क्वेसनहरू चाहिँ आउँछ। र हाम्रा धेरै लिडर सरहरूले चाहिँ मलाई पनि त्यस्तो किसिमको फोटोहरू, त्यस्तो किसिमको चाहिँ एउटा समस्याहरू लिएर चाहिँ सर के गर्ने, यस्तो समस्या छ, हस्पिटलले चाहिँ के अरे यसरी चाहिँ डिस्चार्ज गरिसकेको छ, हामीले चाहिँ डिएक्सनको प्रोडक्टबाट चाहिँ के गर्न सकिन्छ कि भनेर यस्तो सायद हजुरहरू पनि धेरैलाई यस्ता किसिमका चाहिँ के अरे फिडब्याकहरू, यस्ता किसिमका समस्याहरू लिएर चाहिँ आउनुभएको होला, मलाई पनि आएको छ। र म उहाँहरू सबैलाई पनि एउटै सल्लाह दिन्छु होइन, यहाँ हजुरहरूलाई पनि त्यस्तो किसिमको आयो भने चाहिँ एउटै सल्लाह दिनु होला। डिएक्सनको जति पनि प्रडक्टहरू छ यो मेडिसिन होइन, क्यान्सरको ट्रिट गर्ने, किडनी फेलियरको ट्रिट गर्ने, हार्ट फेलियरको चाहिँ हार्टको समस्या भएको, हार्ट एट्याक भएको अथवा चाहिँ प्यारालाइसिस भएको अथवा चाहिँ कुनै पनि शरीरमा भएको समस्यालाई चाहिँ ट्रिट गर्नको लागि बनाइएको प्रिस्क्राइब ड्रग्स होइन यो। यो चाहिँ डाक्टर लिमले पनि भन्नुभएको छ, हजारौँ लाखौँ लिडरहरूले चाहिँ यो कुराहरू बोलेका छन्। किनभने हामी डक्टर्स होइन हो, डिएक्सन कम्पनीमा धेरै डक्टर्सहरू चाहिँ जोइनिङ भइसक्नु भएको छ, क्राउन एम्बासडर हुनुहुन्छ, कमिङ सुन क्राउन एम्बेसडर हुनुहुन्छ हाम्रो फिटस, डक्टर फिटस स्पेसलिस्ट डक्टरहरू हुनुहुन्छ, डक्टर कुमारन, डक्टर सेल्बम, हाम्रो इन्डियाको कतिजना डक्टर्सहरू हुनुहुन्छ, डक्टर प्रभाना अहिले चाहिँ अस्ट्रेलियन डक्टर स्वयंलाई चाहिँ एउटा समस्या ब्याकको चाहिँ समस्या भएको ब्याक रिड्सको चाहिँ प्रब्लम समस्या भएर चाहिँ अब चाहिँ एलोपेथीको चाहिँ जुन मेडिकल साइन्सले चाहिँ अब ट्रिट गर्न नसकेको कुरा गानोथेरापीबाट चाहिँ ठिक भएर उहाँ स्वयं पनि बोल्नु भएको छ। भनेपछि हामी को हो? हामी नेपालीहरू त डक्टर्सहरू मैले चाहिँ देखेका छैन। मेडिकल लाइनमा त हुनुहुन्छ धेरै डक्टर्सहरू नेपालमा पनि, तर डिएक्सनको फिल्डमा मैले देखेको छैन। तर अन्य मुलुक युरोपियन कन्ट्रीहरू, इन्डियन, यो मलेसिया र अन्य कन्ट्रीहरूमा चाहिँ धेरै डक्टर्सहरू चाहिँ स्पेसलिस्ट डक्टरहरू चाहिँ डिएक्सनको फिल्डमा आइसक्नु भएको छ। गानाथेरापीलाई चाहिँ उहाँहरूले आत्मसात गरिसक्नु भएको छ। उहाँहरूले नखाइकन, आफ्नो पेसेन्टहरूलाई नखुवाइकन यो फिल्डमा आउनुभएको छैन। त्यस कारणले जे जति आज सुन्दै हुनुहुन्छ मलाई होइन, जतिजना सर मिस म्याडमहरूले सुन्दै हुनुहुन्छ, हजुरहरूलाई म एउटै कुरा भन्न चाहन्छु, डिएक्सनको प्रोडक्ट यो मेडिसिन होइन, पहिलो कुरो। दोस्रो कुरो, we are not the specialist doctor, हामी डक्टर छैन। र गानोदरमा डिएक्सनको प्रोडक्ट टोटल प्रोडक्टमा चाहिँ गानोदर्माको सम्मिश्रण छ। चिया र कफीमा गानोदर्माको सम्मिश्रण हुनुको पछाडिको एउटै रहस्य छ, त्यो भनेको विश्वको अहिले चाहिँ सर्वे गर्ने हो भने मानिसले सबैभन्दा बढी पिउने पेय पदार्थ भनेको चिया र कफी हो। र मार्केटमा पाउने चिया र कफी र डिएक्सनमा पाउने चिया र कफीमा धेरै भिन्नता छ। अत्यन्तै अर्ग्यानिक र एल्कलाइन र अर्को कुरो प्योर गानोदर्मा रेड मसरुम चाहिँ मिश्रित गरेको हुनाले गर्दाखेरि यसले चाहिँ हेल्थ बेनिफिट धेरैभन्दा धेरै मानिसले, विश्वको मानिसले पाओस् भनेर चाहिँ डाक्टर लिमले चिया र कफीमा चाहिँ गानोदर्मा मिश्रण गरेका छन्। धेरै किसिमको चिया, धेरै किसिमको कफी आफ्नो चोइस अनुसार चाहिँ हामीले सेवन गर्न सकिनेछ। अब अर्को कुरो, यदि यो गानोदर्मा प्रिस्क्राइब मेडिसिन अथवा चाहिँ फुड एन्ड ड्रग एसोसिएसनले प्रिस्क्राइब गरेको यदि ड्रग्स हो भने हामीले बेच्ने अधिकार, हामीले खुवाउने अधिकार अथवा स्वयंले खाने अधिकार छैन। तर यो ड्रग्स होइन, प्रिस्क्राइब ड्रग्स होइन, यो फुड सप्लिमेन्ट हो, यो खाना हो। र खाना बेच्नको लागि हामी स्पेसलिस्ट डक्टर अथवा चाहिँ मेडिकल साइन्सकै एउटा चाहिँ त्यही क्षेत्रमा स्टडी गरेको मान्छे हुनुपर्छ, जरुरी छैन। त्यसकारणले हामी यो खानालाई कसरी खाने, यो गानोथेरापी सम्बन्धी हामीले चाहिँ ट्रेनिङ लिनुपर्छ। किन 1 2 3 4 अनि चाहिँ normal dose, half mega dose र मेगा डोज भनेर चाहिँ डाक्टर लिमले गानोथेरापीमा सिकाउनु भएको छ। 1 2 3 4 भनेको के हो त भन्दाखेरि हामीले क्रमिक रूपले एउटा सुरुवाती अवस्थामा जसले गानोदर्मा सेवन गर्न सुरु गर्दैछ उहाँहरूले चाहिँ 1 क्याप्सुल, 2 क्याप्सुल पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ता, चौथो हप्ता गरेर चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ खाने एउटा नियम छ। त्यो यहाँहरू सबैलाई सर्वविदित होला। डिएक्सनमा नयाँ हुनुहुन्छ भने उहाँहरूले पहिलो हप्ता 1 गोली आरजी, एउटा क्याप्सुल आरजी, एउटा जेल, एउटा स्पाइरुलिना यसरी खाने हो। दोस्रो हप्ता 2, तेस्रो हप्ता 3, चौथो हप्ता 4 गरेर त्यसरी चाहिँ खाने एउटा नियम छ। यो चाहिँ एउटा खाना खाएको जस्तै एउटा नियम हो। खाना खाने हामी चाहिँ बिहान, दिउँसो, बेलुका खाना खान्छौँ, त्यस्तै एउटा नियमित तरिकाले खाएको खण्डमा चाहिँ हाम्रो शरीरले चाहिँ राम्ररी एब्जर्ब गर्छ। अब हामीले 30वटा आरजी, 30वटा जेल, 30वटा यसलाई एकैचोटि खाँदाखेरि पनि हामीलाई चाहिँ त्यसको साइड इफेक्ट छैन, किनभने खाना हो। तर हामी किन 6वटा आरजी, 6वटा जेल नर्मल एउटा हेल्दी मान्छेले चाहिँ आफ्नो हेल्थलाई मेन्टेन गर्नको लागि, सप्लिमेन्ट चाहिँ पुरा गर्नको लागि चाहिँ हामीले खानुपर्ने 6वटा आरजी, 6वटा जेल, 6वटा स्पाइरुलिना किन त भन्दाखेरि त्यो त्यतिकै भनेको छैन। एउटा चाहिँ मेडिकल साइन्सका चाहिँ दिग्गजहरू, फुड एन्ड न्युट्रिसन साइन्सका चाहिँ दिग्गजहरू होइन, अनि चाहिँ एउटा डक्टर्सहरूको चाहिँ एउटा रिसर्च टोली बसेर चाहिँ ह्युमन बिङलाई, ह्युमन बडी, एउटा एडल्टलाई, एउटा चाहिँ मानिसलाई, मानिसको शरीरलाई कति न्युट्रिसन्सको अभाव पर्छ अथवा चाहिँ कति जरुरी छ, कतिभन्दा बढी चाहिँ आवश्यक छैन। जस्तो हामीले चाहिँ 30वटा आरजी 30वटा जिएल खायौँ भने बडीले हाम्रो 6वटा एब्जर्ब गर्छ भनेदेखि बाँकी 24वटा थोरै खाए बल धेरै खाए मल भन्ने हाम्रो चाहिँ उखान छ। आवश्यकताभन्दा बढी खाएको त्यो मल भएर जान्छ, वेस्टेज भएर जान्छ। तर हामीले कन्टिन्यू खानुपर्ने 6 RG 6 GL 6 spirulina, यो चाहिँ हाम्रो हेल्दी लाइफस्टाइलको लागि अथवा हेल्दी रहनको लागि, हामी टक्सिनलाई चाहिँ डिटक्सिफाई गर्नको लागि अनि हाम्रो सेलहरूलाई रिजेनेरेट गर्नको लागि। अब जस्तो आज संसारमा धेरैभन्दा धेरै मानिसको स्वास्थ्यमा समस्या आएको दुईटा कारणले बनेको छ। एउटा टक्सिन लेभल बढ्नाले, अर्को समस्या भनेको चाहिँ हामीलाई इन्जुरी भएको कारणले, इन्जुरी इम्युन सिस्टम डिफिसियन्सीको कारणले पनि हुन्छ। जस्तो हामीलाई चाहिँ अब न्युट्रिसनको कमीको कारणले पनि हुन्छ। यो चाहिँ दोस्रो कारणमा पर्छ, न्युट्रिसनको कमी डिफिसियन्सीको कारणले। NIDS भन्छ, न्युट्रिसनल इम्युन डिफिसियन्सी सिन्ड्रोम्स भन्छ होइन। त्यो न्युट्रिसनको कमी, हामीलाई भिटामिन चाहिन्छ, मिनरल चाहिन्छ, खनिज तत्त्व चाहिन्छ होइन, एमिनो एसिड चाहिन्छ, तर हामीलाई केही पनि यो कुराहरू चाहिँ हामीले खाइरहेको भोजनमा यो पाइरहेको छ कि छैन हामीलाई थाहा हुँदैन। तर जुन दिन हाम्रो शरीरले त्यसको डिफिसियन्सी सिम्टम देखाउँछ, कमी भएको सिम्टम देखाउँछ, त्यतिखेर टु लेट, हामी चाहिँ रिकभर गर्नको लागि चाहिँ हाम्रो सिस्टम चाहिँ फेल भइसकेको हुन्छ, सिस्टमले काम गरिरहेको हुँदैन। त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले स्पाइरुलिना र जिएल चाहिँ हामीले हाम्रो त्यो डिफेन्स सिस्टमलाई बलियो बनाउनको लागि अथवा हाम्रो जुन सेललाई रिजेनेरेट गर्नको लागि, सफल बनाउनको लागि, अथवा चाहिँ आरजीले चाहिँ हाम्रो टक्सिन लेभल जति पनि हाम्रो चाहिँ खानपिनमा टक्सिन हामीले चाहिँ के अरे अन्जान रूपमा चाहिँ जानेर पनि हाम्रो शरीरमा प्रवेश भइरहेछ, त्यसलाई चाहिँ धुने काम। अब जस्तो मानिलिउँ हाम्रो चाहिँ के अरे हाम्रो डाक्टर फिडसले लास्ट सेसनमा भन्नुभएको थियो, डिटक्सिफिकेसन गर्ने अथवा हाम्रो शरीरमा भएको विषादीलाई बाहिर निष्कासित गर्ने प्रक्रिया दुईटा छ। एउटा वाटर सोलुबल जुन हो, पानीमा घुलिने त्यो जो टक्सिन हो त्यसलाई चाहिँ सजिलैसँग फ्लस आउट गर्न सकिन्छ, अथवा चाहिँ पानीको मात्रामा अथवा चाहिँ आरजीले चाहिँ डिटक्सिफिकेसन गर्नको लागि चाहिँ हेल्प गर्छ। अब आरजीले चाहिँ डिटक्सिफिकेसन गर्छ भनेर चाहिँ कसरी गर्छ, हामीले चाहिँ के अरे प्रयोग गरेका छौँ, यहाँहरूले चाहिँ सुन्दै हुनुहुन्छ। मैले मेरो आफ्नो अनुभवमा भन्छु, म जहिले पनि बेलुकाखेरि चाहिँ सुत्ने बेलामा चाहिँ एउटा आरजी दायाँ साइडमा, एउटा आरजी बायाँ साइडमा चेपेर म सुत्ने गर्छु। सुरुमा मैले पहिलो, दोस्रो, तेस्रो हप्ता चाहिँ त्यसरी कन्टिन्यू मैले चेपेर सुत्दाखेरि चाहिँ बिहान उठ्दाखेरि मेरो घाँटी पनि च्यापच्याप भइरहेको हुन्थ्यो, अनि आँखामा कचेरा धेरै निस्किने, नाकमा चाहिँ म्युकसहरू चाहिँ बढी निस्किने, र क्रमिक 3 महिना, 2 महिनादेखि 3 महिना पछाडि चाहिँ अहिले मेरो आँखामा त्यस्तो किसिमको कचेराहरू, फोहोर अथवा चाहिँ त्यो म्युकसहरू चाहिँ आउन छोडेको छ। त्यसको मतलब के हो त भन्दाखेरि डिटक्सिफिकेसनको प्रक्रिया जसरी पनि जहाँबाट पनि हुने रहेछ। कचरा निस्किनु पनि डिटक्सिफिकेसन हो, पसिना एकदम गनाउने निस्किनु पनि त्यो डिटक्सिफिकेसनकै प्रक्रिया अन्तर्गत पर्छ होइन। पिसाब गनाउनु, पिसाबमा चाहिँ के अरे त्यस्तो किसिमको चाहिँ एउटा किसिमको फोहोर मैलाहरू देखिनु, त्यो पनि डिटक्सिफिकेसन। तर कसरी गर्यो भनेर चाहिँ भनिरहेको हुन्छ, त्यो स्वयंले अनुभव गरेपछि मात्रै यो कुराहरू चाहिँ सम्भव हुनसक्छ। र मैले खाइरहेको छु, मैले गएको 8 भनौँ न 2013देखि चाहिँ करिब अब 7 वर्ष पुरा भइसकेको छ होइन। यो चाहिँ गानादरमा चाहिँ म चाहिँ के अरे रुल्स वाइज त्यसरी पनि खाँदिनँ, म चाहिँ जुन प्रडक्ट मलाई जतिखेर खानु मन लाग्छ त्यतिखेर म खान्छु होइन। अनि मेरो चाहिँ कम्पनीमा पनि हुन्छ, हस्टेलमा पनि हुन्छ, म फ्यामिलीले पनि खुवाइरहेको छु। अहिले चाहिँ मेरो प्रडक्टहरू चाहिँ भर्खरै मात्रै नेपाल पुग्यो, एकदम खुसी लागेको छ। घरमा चाहिँ फ्यामिलीमा हजुरहरूले पनि यो प्रडक्टहरू चाहिँ खुवाउनु होला, फ्यामिलीले पनि अनुभव गर्नेछन्।
जस्तो मानिलिउँ मेरो फ्यामिलीमा मेरो छोरीले खाएर कस्तो अनुभव गर्छ, मेरो श्रीमतीले खाएर कस्तो अनुभव गरिरहेछ होइन, मैले खाएर कस्तो अनुभव गरिरहेको छु, मेरो छोराले खाएर कस्तो अनुभव गरिरहेछ। त every human body looks like same. हाम्रो मानिसको शरीर चाहिँ छोरा मान्छेको छोरा मान्छेको जस्तो, छोरी मान्छेको छोरी जस्तो हेर्दाखेरि करिब करिब त्यस्तै देखिन्छ। तर किन विश्वमा सारा संसारको मानिसहरूको औँठाको छाप मिल्दैन? त यसको चाहिँ के छ भने प्रकृतिले एउटा अनौठो कुरो चाहिँ एउटा रहस्यमय कुरा चाहिँ छोडिदिएको छ हाम्रो शरीरको सिस्टमको बारेमा। बाउको शरीरको सिस्टमबाट नै छोरा बनेको हुन्छ अथवा चाहिँ आफ्नो सन्तान जन्मेको हुन्छ, त्यो जिन त्यहीँबाट गएको हुन्छ। डिएनए आरएनएले त्यही इन्फर्मेसनहरू चाहिँ पास गरेको छ हाम्रो बाजे बराजुदेखि। फेरि पनि बाजे बराजुहरू चाहिँ 100 वर्ष बाँच्थे भने हामी 60 वर्षमा 63 वर्षमा झरिसकेका छौँ। जिन त्यही हो, तर डिफेक्ट कहाँ आयो त? डिएनए आरएनए त्यही हो, हाम्रो जेनेटिक इन्फर्मेसन त्यहीँबाट आयो, हाम्रो बडीको स्ट्रक्चरहरू सबै चाहिँ त्यहीँबाट चाहिँ बनेर गयो। जाइगोटको निर्माण 0.000000001 ग्रामबाट सुरु भएको, अहिले हामी 80 केजीको छौँ, 70 केजीको छौँ, 90 केजीको छौँ, 50 केजीको छौँ, 40 केजीको छौँ। त सुरुवाती अवस्था यहाँबाट भएको छ, यो निर्माणको अवस्था यसरी भएको छ। अब हाम्रो कुल कारण आजको जुन खाना, जङ्क फुड, हामीले दैनिक जानेर अन्जानमा त्यस्तो किसिमको खानाहरू खाइरहेको छौँ, जसको कारणले हाम्रो शरीरमा टक्सिन डिपोजिट भइरहेछ, हाम्रो सिस्टम ह्याङ भइरहेको छ, समस्या आइरहेछ। त आज हामीले गानोदरमा थोरै धेर थोर जानेर नजानेर अन्जानमा या कसैको कुरा सुनेर धेर थोर मात्रामा हाम्रो शरीरमा प्रवेश गरायौँ भने वाटर सोल्युबल टक्सिन पिसाबबाट पसिनाबाट निस्किन्छ। यो तपाईँहरूले नोट गर्नुहोला, एक्सपिरियन्स गर्नुहोला, अरूलाई पनि एक्सपिरियन्स गराउनु होला, मैले गरेको छु। अर्को कुरो फ्याट सोलुबल, डाक्टर फिर्दौसले लास्ट सेसनमा भन्नुभयो, फ्याट सोलुबल जुन जति पनि टक्सिन हो, बोसोमा मिसिने टक्सिन हो, त्यसलाई डिटक्सिफाई गराउनुको लागि अथवा त्यसलाई बाहिर निकाल्नको लागि दुनियाँमा कुनै पनि त्यस्तो किसिमको चिज छैन, त्यस्तो किसिमको औषधि छैन। अहिले जति पनि प्रिस्क्राइब ड्रग्सहरू त अहिले चाहिँ 1300 1400 कति किसिमको चाहिँ के अरे ड्रग्सहरू चाहिँ एफडिएले सर्टिफाइड गरेका चाहिँ ती ड्रग्सहरू छन् जो मार्केटमा छन्। ड्रग्स इटसेल्फ टक्सिन, यो चाहिँ डक्टर स्वयंले पनि भन्छन्। हामीले चाहिँ किन एन्टिबायोटिक 6 दिनदेखि 7 दिन 8 दिन 10 दिन कन्टिन्यू गर्नु मिल्दैन? किनभने it is a toxin, यसले चाहिँ हाम्रो चाहिँ हार्टलाई कमजोर गराउँछ। हामी चाहिँ एन्टिफङ्गल्स त्यो ड्रग्स चाहिँ हामी किन धेरै लिन मिल्दैन? यसले पनि हाम्रो चाहिँ हार्टलाई चाहिँ प्रब्लम गर्छ। त्यो ब्लडबाट चाहिँ जाने हो हाम्रो चाहिँ शरीरको विभिन्न ठाउँमा, विभिन्न सेलहरूमा। त यदि त्यो ड्रग्स ब्लडको माध्यमबाट विभिन्न शरीरको विभिन्न कोषमा विभिन्न सेलहरूमा पुग्न सक्छ भने गानोदरमा पनि पुग्न सकेको छ। गानोदर्माको पोजिटिभ इफेक्ट हुन्छ, किनभने Ganoderma is not a toxin, pure alkaline food हो, क्षारीय खाना हो। र यो चाहिँ सेलुलर लेभलमा हाम्रो चाहिँ एकदमै सूक्ष्म कोषको लेभलसम्म पुगेर टक्सिनलाई बाहिर फाल्ने, विषादीलाई शरीरबाट बाहिर फाल्न सक्ने एउटा क्षमता भएको एउटा किङ अफ the herb भनेर दुनियाँले अहिले भनिरहेछन् है। भनिरहेको मात्रै होइन, वास्तविक यो चाहिँ एउटा चाहिँ जडीबुटीको राजाको रूपमा काम गरिरहेछ। आज 2000 वर्ष 2500 वर्ष पहिलादेखि चाहिँ यो प्रयोगमा आएको हामीले चाहिँ यसको हिस्ट्रीमा पढेका छौँ। चाहिँ अब हजारौँ वर्षदेखि चाहिँ मानिसले युज गरिरहेछ। हिजो आज 2 दिन मात्रै चाहिँ डिएक्सन कम्पनी ल्याएर मात्रै यो प्रडक्ट लन्च गरेर मात्रै हामीले खान पाएको होइन, मानिसले हजारौँ वर्षदेखि युज गरिरहेको कुरा हो। र अर्को कुरो, डिएक्सन कम्पनीकै गानोदर्मालाई चाहिँ हामीले किन चुज गऱ्यौँ त भन्दा पहिलो कुरो हामीले कम्पनीमा गएर हेरेको छौँ। म्यानुफ्याक्चरिङ जुन सिस्टम हो अत्यन्त हाई टेक्नोलोजीको, अर्ग्यानिक, वर्ल्डले सर्टिफाइड गरेको एउटा चाहिँ रिनोन कम्पनी, त्यस्तो ठुलो कम्पनी जो वर्ल्डमा सबैभन्दा बढी गानोदर्मा उत्पादन गर्न सक्ने एउटा क्षमता भएको कम्पनी।
र पहिलो कुरो। दोस्रो कुरो, यो चाहिँ कन्ज्युमरको चाहिँ हितलाई हेरेर यो चाहिँ एमएलएम बेस एउटा एमएलएमको सिस्टम तयार गरेर एउटा सर्वसाधारण गरिब वर्गले पनि खान पाओस् र सम्पन्न वर्ग र एउटा सर्वसाधारण वर्गको बिचमा कुनै भेद नहोस्, अथवा चाहिँ एउटै प्राइसमा मेहनत गरेको खण्डमा एउटा सर्वसाधारण सामान्य वर्गको मान्छेले पनि सम्पन्न वर्गकोले भन्दा अत्यन्तै सर्वसुलभ ढङ्गले चाहिँ यो उपभोग गर्न पाओस्। अहिले साँच्चै नै भन्ने हो भने हामी जस्तो एउटा चाहिँ फरेन कन्ट्रीमा एउटा इभन मलेसियाकै कुरो गर्ने हो अथवा गल्फ कन्ट्रीकै कुरो गर्ने हो भने एभरेज हामीले चाहिँ करेन्सी भ्यालुलाई हेर्ने हो भने करिब करिब उस्तै नै हुन्छ, 30-40 हजार रुपियाँको नेपाली रुपियाँको एभरेज इन्कम गर्ने मानिसले गानोदरमा आफैले किनेर खान्छु भन्नु करिब करिब असम्भव देखिन्छ। तर यदि हामीले डाक्टर लिमले क्रिएट गर्नुभएको जुन एउटा साइन्टिफिक एउटा चाहिँ रिसर्च टोलीले, एउटा अर्थविदहरूको एउटा टोलीले निर्माण गरेको एउटा चाहिँ एमएलएमको जुन सिस्टम अन्तर्गत रहेर यदि चाहिँ हामीले चाहिँ यो सिस्टमलाई अगाडि बढाएर यदि हामी डिएक्सनको प्रडक्टलाई चाहिँ प्रेम गरेर यसलाई चाहिँ उपभोग गर्छौँ भने एउटा चाहिँ लक्ष्य राखेर म फ्यामिलीलाई खुवाउँछु, म पनि खान्छु अथवा चाहिँ म पनि हेल्दी रहन्छु र मेरो फ्यामिलीलाई पनि हेल्दी राख्न चाहन्छु। मेरो कमिङ जेनेरेसन सबै हेल्दी हुनुपर्छ। शरीरमा रोग लागेपछि हस्पिटल तारिक धाए जस्तो हस्पिटल धाउनुको सट्टा हामी नियमित रूपले खाना खाए जस्तो बिहान दिउँसो बेलुका अर्ग्यानिक यी सप्लिमेन्टहरू अहिले चाहिँ साग सब्जीदेखि लिएर चाहिँ चिया पानी सारा कुराहरू चाहिँ डिएक्सन कम्पनीले चाहिँ लन्च गरिरहेको छ। दिन प्रतिदिन चाहिँ वर्ल्डको चाहिँ अब विश्वको माग अनुसार, अहिलेको विश्वको आवश्यकता अनुसार चाहिँ डिएक्सन कम्पनीले विभिन्न ठाउँमा कम्पनीहरू खोलेर चाहिँ प्रडक्टहरू चाहिँ लन्च गरिरहेको छ। नयाँ नयाँ प्रडक्टहरू चाहिँ हामीलाई चाहिँ खुवाउनको लागि चाहिँ डाक्टर लिमले चाहिँ प्रयास गरिराख्नु भएको छ। र हामीले पनि त्यस्तै किसिमको एउटा एम्बिसन लिएर, त्यस्तै किसिमको एउटा चाहिँ विचार लिएर, त्यस्तै किसिमको चाहिँ एउटा लङ टर्म एउटा भिजन लिएर, मिसन लिएर, त्यस्तो किसिमको एउटा योजना लिएर हामी चाहिँ अगाडि बढ्ने हो भने सायद साधारण मानिस पनि असाधारण रूपले चाहिँ अगाडि बढ्न सक्छ, असाधारण व्यक्तित्व बन्न सक्छ। एउटा सामान्य वर्गको मान्छेले असामान्य काम गर्न सक्छ। यो चाहिँ एमएलएमको सिस्टम अन्तर्गत छ होइन। यो पनि चाहिँ हजुरहरूले बुझ्न जरुरी छ, हामी सबैले बुझ्न जरुरी छ। र अब यहाँ मलाई अहिले धेरैले सुनिराख्नु भएको छ, कतिले चाहिँ अब चिन्नु पनि हुन्छ, कतिले चिन्नु पनि हुन्न होइन। नचिने पनि अब केही फरक पर्दैन। तपाईँहरूले गानोदर्मालाई चिन्नु जरुरी छ, रेड मसरुमलाई चिन्नु जरुरी छ, यसको महत्त्वलाई बुझ्न जरुरी छ। हामीले शरीरमा लागेको रोगलाई ध्यान दिने कि शरीरको जुन सिस्टम जो रोगलाई हाम्रो शरीरबाट निष्कासित गर्न सक्छ अथवा हाम्रो शरीरमा रोग लाग्नै नदिनको लागि जुन एउटा प्रोटेक्टिभ एउटा सिलको रूपमा काम गर्ने एउटा चाहिँ एउटा भनौँ न एउटा चाहिँ हाम्रो चाहिँ बडीको चाहिँ एउटा जुन एउटा सिस्टम छ त्यसलाई प्रोटेक्ट गर्ने। अथवा म हालसालकै एउटा चाहिँ कुरा गर्छु। मलाई चाहिँ गएको महिना केही स्वास्थ्यमा चाहिँ अचानक यो चाहिँ के अरे खानाकै एउटा चाहिँ गलत खानपानकै कारणले अथवा चाहिँ त्यस्तो एउटा फुडकै कारणले चाहिँ अलिकति समस्या देखियो। र मैले चाहिँ स्पेसलिस्ट डक्टरकोमा चाहिँ यहाँ चाहिँ बगान स्पेसलिस्ट यहाँ पिनाङको चाहिँ अब सबैभन्दा चर्चित स्पेसलिस्ट हस्पिटलमा गएर चाहिँ चेकअप गराउनको लागि चाहिँ म गएँ। जाँदाखेरि चाहिँ वार्डमा एन्ट्री हुनको लागि अथवा वार्डमा बस्नको लागि मात्रै करिब करिब 4000 रिङ्गेट प्लस लाग्छ भनेर चाहिँ त्यहाँनिर चाहिँ मलाई सुरुमै रेजिस्टर गर्नुभन्दा पहिला चाहिँ मलाई त्यस्तो किसिमको जानकारी दियो। र फरेनर्सलाई चाहिँ यदि हस्पिटलमा त्यसरी चाहिँ के अरे वार्डमा बस्ने हो चाहिँ एउटा चाहिँ प्राइभेट हस्पिटलमा भने जो कामदार काम दिने दाता हो, मालिक हो, उसले चाहिँ स्वयं आएर चाहिँ उसले सिफारिस नगरिकन बस्न नपाइने भनेपछि 4000 रिङ्गेट प्लस भनेपछि 1,20-25,000 भन्दा माथि रुपियाँ चाहिँ हामी त्यो हस्पिटलमा दाखिल हुनको लागि मात्रै डिपोजिट गर्नुपर्छ भनेपछि खर्च त्यति राख्नुपर्छ। भनेपछि हामीले राम्रो हस्पिटलमा उपचार खोज्नु भनेको करिब करिब असम्भव मैले त्यतिखेर महसुस गरेँ। यो कुरा हजुरहरूले पनि महसुस गर्नुभएको होला, कतिपय चाहिँ अब हस्पिटलमा गएर चेकअप गराइराख्नु भएको होला होइन, चाहिँ रुटिन चेकअपहरू गराइराख्नु भएको होला होइन, आफ्नो हेल्थलाई चाहिँ के अरे अब हेल्थको कन्डिसन बुझ्नको लागि हार्टको अवस्था कस्तो छ, किडनीको अवस्था कस्तो छ, लङ्सको अवस्था कस्तो छ, अथवा चाहिँ मेरो चाहिँ ब्लडको चाहिँ ग्लुकोज लेभल कस्तो छ, युरिक एसिड लेभल कस्तो छ होइन, अनि चाहिँ हाम्रो चाहिँ एलडिएल एचडिएल कस्तो छ होइन। यो कुराहरू चाहिँ के अरे फ्रिक्वेन्टली हामी चेकअप गराउन सक्छौँ। यदि चाहिँ त्यति गरियो भने चाहिँ सायद हामीलाई चाहिँ केही इन्फर्मेसन मिल्छ। यहाँहरूले गराइराख्नु भएको होला। मैले चाहिँ के अरे यी कुराहरू चाहिँ रुटिन वाइज नै अब गरिरहेको छु होइन। कहिलेकाहीँ त्यस्तो किसिमको घडीबढी आयो भने चाहिँ म डक्टर्सहरूसँग सल्लाह लिन्छु। हाम्रो डिएक्सनकै फिल्डमा चाहिँ हुनुहुन्छ, डक्टर फिरदससँग सल्लाह लिन सकिन्छ, डक्टर कुमारनसँग सल्लाह लिन सकिन्छ, डक्टर सेल्भनसँग लिन सकिन्छ, डक्टर जेन्मीसँग लिन सकिन्छ होइन। यहाँहरूले पनि लिनु होला। त्यो एउटा चाहिँ के अरे राम्रो पक्ष हो। र अब अहिले यो कुराले चाहिँ के बुझेँ मैले भनेदेखि त्यसरी हस्पिटलमा भर्ना हुनु त्यत्रो महँगी हाम्रो क्षमताभन्दा बाहिरको कुरो हो भने गानोडर्मा त्यति महँगो होइन। हामीले के गर्नु पर्यो भनेदेखि आरजिजिएल स्पाइरुलिना जति पनि प्रडक्टहरू छ डिएक्सन कम्पनीले चाहिँ दिइरहेको, यो चाहिँ कम पैसामा चाहिँ हामी आफ्नो शरीरलाई चाहिँ प्रोटेक्टिभ तरिका गर्दै अथवा चाहिँ प्रोटेक्टिभ को लागि चाहिँ प्रोटेक्सनको लागि चाहिँ अथवा एउटा चाहिँ यो प्रोटेक्टिभ एउटा चाहिँ काम हो होइन। हामीले चाहिँ यसलाई चाहिँ संरक्षण गर्ने, हाम्रो शरीरलाई चाहिँ प्रोटेक्ट गर्दै लाने एउटा एक किसिमको चाहिँ के अरे प्रक्रिया हो जुन चाहिँ हामीले अहिले गरिरहेका छौँ। र यसलाई चाहिँ हामीले चाहिँ बढी फोकस गर्नु पर्यो। त्यहाँ हस्पिटलमा चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ हामी ट्रिटमेन्ट लिनु एउटा चाहिँ एउटा अहिले साँच्चै भन्ने हो भने चाहिँ अहिलेको परिवेशमा चाहिँ कोभिडको कारणले पनि अत्यन्तै मुस्किल भइरहेछ। त्यस कारणले जो जति अहिले सुनिराख्नु भएको छ हामीले चाहिँ यता डिएक्सनको प्रोडक्टमा चाहिँ फोकस गरौँ होइन। बिमार लागिसकेपछि, समस्या भइसकेपछि हामी हस्पिटलको उपचारलाई चाहिँ पर्खेर नबसौँ होइन। जे जति हुन्छ होइन, हामीले चाहिँ जानेको, देखेको, सुनेको, अनुभव गरेको कुरा एक आपसमा सेयर गरेर मैले जानेको कुरा, जुन कुरा मैले अनुभव गरेको कुराहरू चाहिँ मैले भनिरहेको छु। अर्को कुरो अब चाहिँ हामीले यो प्रडक्ट खाँदाखेरि चाहिँ धेरै सर मिस म्याडमहरूले चाहिँ मलाई अब फिडब्याक पनि गर्नुहुन्छ, फल्ना फल्ना समस्या आएको छ, फल्ना फल्ना यस्तो बिराम आएको छ, उहाँलाई चाहिँ यस्तो समस्या भएको छ, कुन प्रडक्ट खुवाउने, यस्तो किसिमको चाहिँ के अरे अब फिडब्याकहरू चाहिँ आइरहेछ। यस्तो यस्तो खुवाउँदाखेरि चाहिँ यस्तो किसिमको चाहिँ के अरे उहाँ रिजल्ट आयो, उहाँहरू चाहिँ आत्तिनु भयो, प्रडक्ट खानु छोड्नुभयो, उहाँहरूले चाहिँ के अरे डराउनु भयो, यस्तो किसिमको चाहिँ हजुरहरूलाई पनि त्यस्तो किसिमको चाहिँ के अरे फिडब्याकहरू आएको होला होइन। यसमा यति नै मात्रै भनिदिनुहोस्, यो प्रडक्टले कुनै पनि पेसेन्ट अथवा कुनै पनि बिरामीलाई दिँदाखेरि त्यस्तो किसिमको एउटा चाहिँ कुनै चाहिँ कम्प्लिमेन्ट आयो अथवा चाहिँ कुनै किसिमको त्यो समस्याहरू देखियो भने प्रडक्टको समस्या होइन, समस्या उहाँको शरीरको समस्या हो। त्यो शरीरको समस्यालाई ठिक गर्नको लागि चाहिँ केही किसिमका त्यस्तो किसिमको चाहिँ के अरे रिजल्टहरू, त्यस्तो किसिमको रिएक्सनहरू आयो होला। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि जस्तो मैले पनि फिल्डमा जाँदाखेरि त्यस्तो किसिमको चाहिँ एउटा फिडब्याक आएको व्यक्तिहरूले चाहिँ जसले चाहिँ यो दुईवटा आरजी दुईवटा जेल खाँदा चाहिँ मलाई रातभरि सुत्न सकिनँ, मलाई गर्मी भयो, समस्या भयो, मैले चाहिँ डर लाग्यो, मैले चाहिँ खानु नहुने रहेछ, मर्ने रहेछु भनेर त्यस्तो किसिमको फिडब्याक आएको ठाउँमा उहाँकै रुममा गएर मैले 30वटा आरजी 30वटा जिएल खाएर सँगै बसेर मलाई के भएन, मलाई यसको केही चाहिँ के अरे सँगै बस्दाखेरि चाहिँ भोलिपल्ट बिहान ऊभन्दा चाँडै चाहिँ के अरे उठेर आफ्नो चाहिँ सबै कुराहरू चाहिँ वृत्तान्त बताउँदा मलाई कुनै पनि त्यस्तो किसिमको चाहिँ असर नभएको हुनाले गर्दाखेरि चाहिँ तपाईँले विश्वास गर्नुहोस्, यो तपाईँको शरीरमा भएको समस्याको कारणले चाहिँ त्यो भएको हो। यो गानोदरमा आरजिजिएल खाएर होइन, आरजिजिएलले राम्रो रिजल्ट, पोजिटिभ रिजल्ट दिनको लागि चाहिँ तपाईँलाई यस्तो किसिमको भएको हो भनेर चाहिँ तपाईँ हामी सबैले सल्लाह सुझाव दिएर उहाँहरूको आत्मविश्वासलाई बढाएर गानोदरमा कन्टिन्यू खुवाएर उहाँहरूको शरीरलाई टक्सिन फ्री गराएर, विषादी फ्री गराएर अथवा चाहिँ उहाँको जुन सेलहरू जो मुर्झाएको छ, जो ओइलाएको छ, जो एक्टिभली काम गरेको छैन, सुस्ताएको छ भने जिएल स्पाइरुलिनाले एक्टिभ गराएर रिजेनेरेट गराएर शरीरलाई पूर्ण रूपले चाहिँ फङ्सन गर्न, काम गर्नको लागि चाहिँ सक्षम बनाएर उहाँलाई चाहिँ हेल्दी लाइफ चाहिँ हामीले चाहिँ जिउने एउटा प्रक्रिया सिकाएर उहाँलाई चाहिँ अगाडि बढ्न सिकायौँ भने तपाईँको पनि भलो हुन्छ, उहाँको पनि भलो हुन्छ, मेरो पनि भलो हुन्छ, हामी सबैको भलो हुन्छ। यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ। यो एमएलएम सिस्टम पैसा बिजनेस, पैसा पैसा भनेर चाहिँ कतिपय चाहिँ सर मिस म्याडमहरू चाहिँ यो फिल्डमा आउनुभएको छ, पैसा पैसा भनेर नआउनु होला। पैसा भन्दा ठुलो धन हो, पैसा धनको एउटा छाया मात्र हो। रिङ्गेट, रुपियाँ, पैसा, डलर, रियाल यो धनको छाया मात्र हो। यो अहिले छ भोलि नहुन पनि सक्छ। त्यसकारणले इमान्दार भएर धन कमाउने कोसिस गरौँ। धन त्यो चिज हो, त्यो सूक्ष्म चिज हो जो नाङ्गो आँखाले देखिँदैन। धनको आकार कुनै एउटा सीमित रेखामा कोरेर या बाँधेर अथवा कुनै लिमिट तोकेर तोकिँदैन। त्यस कारणले त्यो धन आर्जित गरौँ जसमा नाम होस्, त्यो धन आर्जित गरौँ हामी सबैले जसमा दाम होस्, इज्जत होस्, मान होस्, प्रतिष्ठा होस्। हाम्रो कमिटमेन्ट, हाम्रो त्याग, हाम्रो प्रयास, हाम्रो कोसिस, हाम्रो मेहनतले हामीलाई त्यो उचाइमा लैजाओस् जुन उचाइमा सबै मानिसले देखुन् हामीलाई, सबै मानिसले चिनुन् हामीलाई कि यो मान्छे सही मान्छे हो, यो मान्छेले गरेको हरेक काम सही हो। आज तपाईँले 2 पैसा 4 पैसा कुनै अन्य काम गरेर अथवा कसैलाई ठगेर, कसैलाई छलेर 2 पैसा कमाउनु भयो भने के हुन्छ? त्यो पैसा मात्रै कमाइ हुन्छ, त्यो धन होइन। त्यसमा नाम छैन, इज्जत छैन, प्रतिष्ठा छैन, अपमान छ, बेइज्जती छ, तिरस्कार छ, घृणा छ। यी सारा कुराले ओतपोत भएको, छोपिएको त्यस्तो दुर्गन्धित रुपियाँ पैसा सङ्कलन गर्नुभन्दा सुगन्धित धन कमाउनुहोस्। दुनियाँलाई मद्दत गरेर, दुनियाँलाई सेवा गरेर, दुनियाँ रोगी बिरामीहरूलाई चाहिँ सेवा गरेर, यो प्रोडक्टहरू पुऱ्याइदिएर, यसको बारेमा जानकारी दिएर, उनीहरूलाई चाहिँ त्यो समस्याबाट मुक्त गराएर हामीले 2 पैसा आर्जन गर्न सक्छौँ अथवा चाहिँ हामीले इज्जत कमाउन सक्छौँ, प्रतिष्ठा कमाउन सक्छौँ। उहाँको नजरमा हामी सदा एउटा चाहिँ प्रिय पात्र बन्न सक्छौँ भने त्योभन्दा ठुलो धन दुनियाँमा केही छैन। यो मेरो विचार हो, हजुरहरू मान्नुहोस् या नमान्नुहोस् यसमा मलाई केही सरोकार छैन, यो मेरो विचार हो। र धेरै समय मैले लिइसकेँ होला है। अब चाहिँ म आफ्नो आजको यो सेसनलाई चाहिँ यहीँ अन्त्य गर्दै म आउने दिनहरूमा अब चाहिँ अहिले चाहिँ अडियोबाट नै गरिरहेको छु, केही समय पछाडि चाहिँ म टुल्सहरू रेडी गर्दैछु र चाहिँ के अरे भिडियोबाट पनि हजुरहरूलाई चाहिँ केही कुराहरू चाहिँ सेयर गर्ने कोसिस गर्नेछु भन्दै म आज चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। धेरै समय लिएँ, ध्यानपूर्वक सुनिदिनु भयो, सबैले चाहिँ मेरो कुराहरू चाहिँ सुनिदिनु भएकोमा चाहिँ यहाँहरूप्रति आभार प्रकट गर्दै, खुसी व्यक्त गर्दै यहाँहरूसँग फेरि फेरि मिल्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, good morning DXN, thank you very much.
Okay, धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै राम्रो जानकारीहरू हामीमाझ राख्नुभएको छ हामी सबैको अग्रज गुरु एसआइडी सन्त गेदेम लिम्बू सरले। र यहाँहरूसँग पनि केही जिज्ञासाहरू, केही क्वेसनहरू छ, राख्न चाहनुहुन्छ, सोध्न चाहनुहुन्छ भने राख्न सक्नुहुनेछ। र अहिलेलाई चाहिँ सरलाई हामीले बिदाई गरिसकेका।